हामी हरेक दिन फरक फरक विषयवस्तुहरूसँग अनि फरक फरक अर्गनाइजेसनका विभिन्न प्रकारका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। त्यही सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू चाहिँ आह्वान गरेको छ, खोजेको छ, त्यसको बारेमा हामी छलफल गर्छौँ। र यो भ्याकेन्सीमा +2 लेभलको क्वालिफिकेसनदेखि लिएर ब्याचलर्स मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न मिल्नेछ। यो सबै विषयवस्तुको बारेमा कुन अर्गनाइजेसन, के के पोजिसन, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा सबै थाहा पाउनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। त्यति मात्रै होइन, हजुरहरूले हाम्रो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु होला। त्यसो गर्दाखेरि त्यो जिल्लामा आएको भ्याकेन्सी अथवा जागिर को बारेमा जानकारी रहन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो विशेष प्रस्तुतिमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ इको हिमाल नेपाल रहेको छ। इको हिमाल नेपाल नेपालको एउटा नेसनल लेभलको नन गभर्मेन्ट अर्गनाइजेसन हो, जसले यो सस्टेनेबल डेभलपमेन्ट, यो कम्युनिटी इम्पावरमेन्टको माध्यमबाट रुरल माउन्टेन एरियाहरूमा सस्टेनेबल डेभलपमेन्ट गर्ने सन्दर्भमा चाहिँ एजुकेसन, हेल्थ, लाइभलीहुडलाई जोडेर एउटा इन्टिग्रेटेड थिममा चाहिँ काम गर्छ, जसले त्यहाँका बासिन्दाहरूको यो डेभलपमेन्ट गर्नका निम्ति एउटा पार्टिसिपेसन, हरेक एक्टिभिटीहरूमा त्यहाँको पार्टिसिपेसन अनि उनीहरूको ओनरसिप र त्यो एक्टिभिटीलाई सस्टेन गराउनका निम्ति त्यहाँका व्यक्तिहरूको सस्टेनेबिलिटी स्ट्राटेजीहरूलाई फलो गरिन्छ भनेको छ। र यसका निम्ति प्रोजेक्ट अफिसर चाहिएको छ। लोकेसन इको हिमाल प्रोजेक्ट एरिया अब कहाँ हो भनेको छैन, यसको एउटा अफिस काठमाडौँमा छ, काठमाडौँ र यसका आसपासका जिल्लाहरूमा यो हुनसक्छ। र यो 3 इयर्सको प्रोजेक्ट हो भनेको छ। अनि परीक्षण अवधि, परीक्षणकाल 6 महिनाको हुन्छ भनेको छ। सेलेरी र सेवा सुविधाहरू यो कम्पेरिटिभ एनजिओ सेलेरी हुन्छ भनेर भनेको छ, अफर गरिन्छ भनेको छ। अब प्रोजेक्ट अफिसरले के गर्ने हो त भन्ने सन्दर्भमा यो प्रोजेक्ट अनुसार यो प्रोजेक्टमा प्रोजेक्ट अफिसरले प्रोजेक्टलाई लिड गर्ने हो। त्यसका निम्ति कहाँ प्रोजेक्ट सञ्चालन हुँदैछ, त्यो प्रोजेक्टका एक्टिभिटीहरू के छन्, त्यसको प्लानिङहरू गर्ने, त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने, मोनिटरिङ र रिपोर्टिङ गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, स्टाफहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने अनि यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अनि के के स्किलहरू चाहिन्छ त भन्दा प्रोजेक्ट साइकलको बारेमा नलेज भएको, 3 वर्ष जति चाहिँ फिल्डमा काम गरेको, पब्लिक हेल्थ अथवा सोसल साइन्समा ब्याचलर्स डिग्री गरेको, अनि यो नेपाली टाइपिङको बारेमा चाहिँ नलेज भएको, कम्प्युटरको नलेज भएको भनेको छ। के के काम गर्नुपर्छ भनेर मैले छोटकरीमा भने, यहाँ मैले भनेका कुराहरू लेखिएको छ, हरेक बुँदावाइज छ, लामो छ, यहाँले स्टडी गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को पोजिसन भनेको सोसल मोबिलाइजर्स छ है, यहाँ हेर्नु होला, मोबिलाइजर होइन मोबिलाइजर्स है। मोबिलाइजर भएको भए एकजना हुन्थ्यो, मोबिलाइजर्स भनेको एकभन्दा बढी पोजिसन छ, बढी सङ्ख्या छ भनौँ पोजिसन भन्दा पनि। र यसको अवधि पनि 3 वर्षकै हुन्छ भनेको छ र 6 महिनाको चाहिँ नि परीक्षणकाल हुन्छ र सेलेरी संस्थाको नियमअनुसार एनजिओको नर्म्स अनुसार हुन्छ भनेको छ। र यसमा अप्लाई गर्नका निम्ति एजुकेसनमा मिनिमम ब्याचलर्स गरेको र 3 वर्ष चाहिँ कम्युनिटी फिल्डमा काम गरेको र कम्प्युटरको स्किल राम्रो भएको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। अब यो फिल्ड लेभलमा एक्टिभिटीहरू इम्प्लिमेन्टेसन गर्नका निम्ति प्रोजेक्ट म्यानेजरले चाहिँ नि सपोर्ट गर्ने काम गर्नुपर्ने हुन्छ। फिल्ड लेभलका डेटाहरू कलेक्सन गर्ने, फिल्ड लेभलमा कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, फिल्ड लेभलका ट्रेनिङ मिटिङ वर्कसपहरू कन्डक्ट गर्ने, गरेका कामहरूको डकुमेन्टेसन र रिपोर्टिङहरू गर्ने, अनि विभिन्न ट्रेनिङ र वर्कसपहरू चलाउने, यस्ता कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। अर्को भनेको जेटिएच भनेको छ। यो पनि नम्बर अफ भ्याकेन्सी अलिकति एक दुईजनाभन्दा बढी नै हो भन्ने लाग्छ। इको हिमाल प्रोजेक्ट एरियाको लागि रहेको छ, यो कहाँ हो थाहा भएन। यो सोसल मोबिलाइजर चाहिँ काभ्रेपलाञ्चोकको लागि रहेको छ है, मैले भन्न बिर्सेँ। मदन देउपुर म्युनिसिपालिटी काभ्रेपलाञ्चोकको लागि यो सोसल मोबिलाइजर चाहिँ। अनि जेटिए पनि प्रोजेक्ट साइट भनेको छ, ठ्याक्कै नाम चाहिँ तोकिएको छैन है त।
अब सेम प्रोजेक्ट हो, 3 वर्षको कार्यावधि हुन्छ, 6 महिना प्रोफेसनल पिरियड हुन्छ अनि सेलेरी सेवा सुविधा संस्थाको नियमअनुसार, एनजिओको नियमअनुसार हुन्छ भनेको छ। रेस्पोन्सिबिलिटी के हो त नि भन्दा प्रोजेक्ट प्रोग्राम अफिसर, प्रोजेक्ट म्यानेजरसँग चाहिँ नि प्रोजेक्ट एक्टिभिटीहरू इम्प्लिमेन्टेसन गर्नका निम्ति सपोर्ट गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन र कोअपरेट गर्ने, फिल्ड लेभलमा फार्मर ग्रुपहरूसँग बस्ने, कुराकानी गर्ने, फार्मर ग्रुपहरूका प्रब्लमहरू, उनीहरूका ग्रुपहरू चाहिँ क्रिएट गर्ने अनि रिपोर्टिङहरू गर्ने अनि टेक्निकल सपोर्ट गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ यो पोजिसनले भनिएको छ। र जेटिए इन एग्रिकल्चर होइन, जेटिएमा चाहिँ एग्रिकल्चरमा अथवा जेटिए गरेको 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। र अप्लाई हामीले 4 अक्टोबरभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। अप्लाई गर्दा सिभी एन्ड कभर लेटर यहाँ हेर्न सक्नुहुन्छ। सिभी र कभर लेटर तयार गरेर 4 अक्टोबरभित्र अर्गनाइजेसनको इमेल ठेगाना jobs.ecohimal@gmail.com, फेरि गरेँ job.ecohimal@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।